यो जानाजान भनौँ या अनजान गर्छु भनौँ, लागेको गर्छ यतातिर। घरि यहाँ चुसै लाग्छ, घरि उता, घरि कता घरि कता, अब थुप्रो 44 किलोमिटर छ, अब कता कता थुप्रो डढेलो लागिरहन्छ। त्यो डढेलोले चाहिँ हाम्रो चाहिँ नि पानीको पाइप है नष्ट हुने भएको कारणले यसपालि चाहिँ हामीले थुप्रै फायर लेन बनायो, सबै all the way fire lane बनायो। फायर लेन भनेको पत्थर सोरेर होइन, त्यो बिचमा चाहिँ आगो लगाउन के अरे आगो सल्कन नदिने किसिमको चाहिँ बनायो। तर अब त्यो सधैँभरि त्यसो गरिरहन नसक्ने भएको कारणले गर्दाखेरि पनि जति सकिन्छ हामीले चाहिँ नि यो बर्सातको मौसममा अब कहिले हामी बिरुवा रोप्छौँ, कहिले अब क्याबिन जाली लाउँछौँ, कहिले के लाउँछौँ होइन, कता के पाइप पर्छ, कता के बित्दो हुन्छ त्यता जान्छौँ। र आज चाहिँ हामी यो चाहिँ नि फायर लेन खन्नका लागि होइन, पाइपलाई अन्डरग्राउन्ड गर्नका लागि उपस्थित भएका छौँ। र हामी त्यहाँ जान्छौँ, गएर हाम्रो चाहिँ नि हामीसँग औजारहरू हुन्छ, गैँती, जम्पल, बेल्चा होइन लगायतका चाहिँ नि हाम्रो औजारहरू हुन्छ। हाम्रो श्रमदानको तपाईँको चाहिँ नि आगमन दिनभरि नै हाम्रो चलिरहन्छ। अब हामी के अरे समय भइसकेको कारणले गर्दाखेरि हामी धेरै त पर्खँदैनौँ र त्यहाँ गइसकेपछि त्यही हो, काम गराइ भनेको त्यो खालको हो, त्यति मात्रै काम छ, अरू केही छैन। यसो खन्ने होइन, माथि पनि सानोतिनो ब्रिफिङ हाम्रो हुन्छ नै है। त्यो पाइप खनेर म अहिले नै पनि भनिराखौँ त्यहाँ, किनभने पाइप हुँदैन, त्यो ऊ हुन्छ, पाखा हुन्छ, कता चिप्लो। हामी खन्छौँ, खनेको माटो उँधो उँधो सार्छौँ, किनभने अहिले नै हामी पुर्दैनौँ पाइप है। अहिले नै किन पुर्दैनौँ भन्दाखेरि अर्को पाइप पनि ल्याउनु सक्छ होइन। त्यसले गर्दाखेरि अहिले हामी खन्छौँ, खनेको माटो उँधो उँधो फाल्छौँ, तलतिर फाल्छौँ, माथितिर फाल्यो भने पानीले फेरि झरिहाल्छ क्या। ती चिजहरू छन्, यो चिज छ। लगेको औजारहरू जङ्गलमा फालेर आउँदैनौँ हामी होइन। आजको श्रम भनेको सधैँको भन्दा अलिक कडा खालको छ, खन्ने काम हो नि त, कडा खालको छ। त्यसले गर्दाखेरि त्यो कडा श्रम गर्नको लागि हामी सबैजना तयारै छौँ जस्तो मलाई लाग्छ होइन। बिरुवा रोप्नुभन्दा कडा काम हो यो है, त्यो चिज हो। र हामी सबैले सकेको श्रम गर्छौँ होइन, नसकेको जबरजस्ती ए भन्ने छैन होइन, ढाड सर्काई सर्काई खुट्टा मर्काई मर्काई गर्नुपर्छ भन्ने छैन। जति सकेको यो देशलाई होइन हामीले चाहिँ जति दिन सक्छौँ त्यति दिन्छौँ भन्ने चेतनाका साथ हाम्रो श्रम आज हुनेछ। यहाँ सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो अगुवाई गर्ने साथीहरूले औजारहरू कता कता छन् त्यो औजारहरू के अरे गर्नुहोला। खाना पकाउने टिम यहाँ धेरै त्यत्रो धेरै बस्नु पर्दैन मान्छे होइन, खाना पकाउने टिम ठिक्क मात्रै बस्नु होला र अरू चाहिँ हामी माथि नै जान्छौँ र काम गर्छौँ, त्यो चिज हो। सेफ्टी ब्रिफिङका लागि खासै त्यस्तो भिड छैन यहाँ होइन, तर जङ्गलमा एक्लै चाहिँ नबसौँ होइन, हामी कोसँग आएको त्यो साथीसँग नै प्राय प्राय चाहिँ नि गरेरौँ वरिपरि, त्यो म भन्न चाहन्छु। र सबैजनालाई हार्दिक धन्यवाद दिँदै आजको हाम्रो श्रम गर्नु अगाडि हाम्रो चाहिँ नि एउटा गीत हामी सधैँभरि त्यो गीत गाएर श्रममा सुरुवात गर्ने हाम्रो चाहिँ चलन छ र त्योको लागि हामी तयार हौँ। हामी रेडी छौँ?
रेडी।
ल, हाम्रो धरती हाम्रो आकाश हाम्रो। ल सबैले औजार त छैन होला, हात उठाउनु। हाम्रो धरती हाम्रो आकाश भन्ने गीत है।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
मालो गरौँ आजै सच्याएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
यो गीतले भने जस्तो हैन, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हामी यो देशलाई बनाउन चाहने मान्छे, हामी श्रम गर्न चाहने मान्छे, हाम्रो देशको शान उठाइदिनका लागि, हाम्रो देशको शान बढाइदिनका लागि हामी आफैले दुःख गर्नुपर्छ भन्दै थियो यो गीतले। यहाँले बुझिसक्नु भएको छ। अब हामी हाम्रो श्रम स्थलतर्फ जान्छौँ जहाँ हाम्रो काम हुँदैछ, रियल वर्क। एकचोटि नारा चाहिँ लाउनुपर्छ तर साह्रो खालको। तर हामी त फेरि मुर्दाबाद चाहिँ भन्दैन, चिज त्यहाँ छ, चिज त्यहाँ छ है। हामी एउटा सुसंस्कार लिएर बढेको मान्छे, हामी एउटा चेतना लिएर बढेको मान्छे, हामी एउटा उज्यालो हौँ है। हामी उज्यालो हुन त गाह्रो होइन। मुर्दाबाद चाहिँ भन्दैनौ। ओ त्यहाँ हेर्नु, म हुँ श्रमदाता। सबैले भनेन, सबैले भनेन, उता उताबाट पनि भनेन जस्तो लाग्यो। सबैले यता सुन्नुहोस्, म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
मुख सबैको चलेको छैन। म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
हेर्दिन म अरूको आश।
हेर्दिन म अरूको आश।
बन्दिन म जिउँदो लास।
बन्दिन म जिउँदो लास।
हेर्दिन म अरूको आश।
हेर्दिन म अरूको आश।
बन्दिन म जिउँदो लास।
बन्दिन म जिउँदो लास।
सजाउँछु श्रमले परिवेश।
सजाउँछु श्रमले परिवेश।
बनाउँछु म आफ्नो देश।
बनाउँछु म आफ्नो देश।
अलिक साह्रो भन्नुहोस्, बनाउँछु म आफ्नो देश।
बनाउँछु म आफ्नो देश।
हो यसरी। हलो सरी जोतिन्छु म।
हलो सरी जोतिन्छु म।
मेरै देशको माटोमा।
मेरै देशको माटोमा।
आत्मनिर्भर बन्छु म।
आत्मनिर्भर बन्छु म।
स्वाभिमानको बाटोमा।
स्वाभिमानको बाटोमा।
वास्ता गर्नु छैन मैले।
वास्ता गर्नु छैन मैले।
कसले मलाई के भन्छ।
कसले मलाई के भन्छ।
आशा हेर्नु छैन मैले।
आशा हेर्नु छैन मैले।
कसले मलाई के दिन्छ।
कसले मलाई के दिन्छ।
ऐना हेर्दा जो देखिन्छ।
ऐना हेर्दा जो देखिन्छ।
उही हो देश बनाउने।
उही हो देश बनाउने।
ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने।
उही हो देश बनाउने।
आफ्नो देश बनाउनु छ,
आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने?
कसको आशा हेर्ने? म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
धन्यवाद। है, ऐना हेर्दाखेरि तपाईँले मेरो अनुहार देख्नुहुन्न, म होइन देश बनाउने। ऐना हेर्दा जो देखिन्छ त्यही मान्छे हो देश बनाउने। भरे गएर ऐना हेर्नु होला, अहिले नै हेर्दा हुन्छ होइन? ऐनामा जो देखिन्छ त्यही मान्छेले मात्रै देश बनाउँछ। यदि तपाईँ आफ्नो अनुहार देख्नुहुन्छ भने तपाईँले बनाउनुहुन्छ देश, अरू कसैको आशा नहेर्नुहोला। यो चेतनाका साथ अब हामी लामबद्ध भएर अगाडि जान्छौँ। केही मानिसहरू बस्नै पर्ने मानिसहरू किचनमा बस्नुहुन्छ है, हामी सबैजना श्रमस्थलतर्फ जान्छौँ। धन्यवाद छ सबैलाई। जय होस्, जय श्रमदान। ल त्यो मेरो माइक प्रसादजी, माइक कता लानुभयो? माइक कता लानुभयो? माइक।